ल अब हामी यहाँबाट झन् अझै माथि जाँदैछौँ। हल्का खाएर अब हामी अझै यहाँबाट चाहिँ उकालो लाग्दैछौँ हामी।
यो माथिको डाँडा अरे आधी घन्टा भन्थ्यो, आधी घन्टा त अलिक ज्यादै लाग्छ होला।
म चाहिँ यो फर्स्ट टाइम जाँदैछु यो बाटो। म चाहिँ चिन्डे डाँडासम्म मात्रै यात्रा गरेको थिएँ पहिला, यहाँभन्दा चाहिँ अझै माथि चाहिँ म गएको थिइनँ, अहिले अब जाँदैछु। मौसमले धेरै साथ दिएको छ हामीलाई, पानी परेको छैन त्यति हामीले भने जस्तो।
Welcome back to my second part video of hiking. हामी चाहिँ चिन्डे डाँडाबाट उकालो लाग्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
रमाइलो भएको छ उपर होइन भाइ? झन् जसो तसो आइयो हामी यहाँ। यो चाहिँ चिन्डे डाँडादेखि अझै माथि हो, हामी अझै माथि जाँदैछौँ होइन भाइ? सिलकोट। अब कति टाढा त्यो पनि थाहा छैन, भएको जति सबै एनर्जी सकिसकेको छ, but we are still trying to reach that place. Yeah, अलिकति इङ्ग्लिस या अँ। भाले बब्बाल भाले छ त।
भएन।
यो के को पात हो दाइ? के को पात?
यस्तोको चाहिँ हुन्छ होला।
ए दामी छ है, ओभर दामी लाग्यो मलाई चाहिँ। कुल भयो त्यो उयो भन्दा मजाले उयो हुँदो रहेछ है। ल धन्यवाद, तपाईँको सानो प्रस्तुतिले हाम्रो मन सफल भएको छ। आहा, ठ्याक्कै गाउँ आएको जस्तो भयो है, यस्तै होइन पहाडको याद।
गुफाको याद आयो क्या मलाई त। अहिले त भिडियो अर्कै देखाउँछ त हौ।
यसरी पहाडमा कसरी बोक्छ होला है, यत्रो गाग्रीमाथि अझ सामानहरू राखेर लुगा सुगा हालेर एउटा डोकोमा, आफू भने त्यति नसकिदिने। खै भाइ खुखु नगर, लु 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 यो बोका।
त्यो अलिकति खुन निकालेर
होइन, मैले भनेको यो जुत्ताभित्र चाहिँ यो प्यान्टभित्र हाल्नु पऱ्यो भने क्या, पर्दैन? छिरोस् अलिअलि खाओस्, सकसक लाग्छ क्या मलाई फेरि। मलाई फेरि कस्तो हुन्छ भने नि, अर्को खुन देख्यो भने केही लाग्दैन कि, आफ्नो खुन देख्ने बित्तिकै कस्तो उयो हुन्छ। त्यो नराम्रो ब्लड उयो गर्छ, सक गर्छ।
माथि गाउँको मान्छेलाई सोध्नुपर्छ। गाउँ भनेको उपर छ क्या, सानो माने। गुम्बा चाहिँ यहाँ
ठुलो छैन। भए पर्दो रहेछ है त।
पहिला हामी हाइकिङ अगाडि के अरे नाइट क्याम्पमा।
सर, यो बाटो छुट्टिन्छ भनेर भन्नु पऱ्यो नि त।
यहाँबाट उकालो जानुपर्ने हुन्छ हामी। हट, बिचबिचमा त यसो अलिअलि भिडियो हान्नु पऱ्यो नि त हौ। यत्रो आयो भ्लग बनाउँदै रमाउँदै।
कहाँ गएको?
कहाँ गएको थाहा छैन।
थाहा भइसक्यो। सिलकोटी के अरे भाइ? सिलिकुटी। मलाई प्रनाउन्सै मजाले गर्न आएन। कत्रो छ त यो त। अब यो हाई टेन्सन हो।
हाई टेन्सन होइन।
के भन्छ यसलाई?
यसलाई भन्छ।
कस्तो गर्मी हो। यत्रो माथि चिसो पनि छैन, घाम लागिरहेछ। नपताउँदो घाम लागिरहेछ। हिँड्नु चाहिँ पर्छ है गाइस, परे हिँड्यो भने मात्रै तपाईँको स्वास्थ्य राम्रो हुन्छ। हेर्नु न, घाम लागिरहेछ हौ। कस्तो उसो नदेख्ने तर घाम लागिरहेछ। उसोले छेकिरहेछ तर पनि घाम लागिरहेछ। कस्तो यत्रो माथि पनि कस्तो गर्मी है, कस्तो गर्मी छ। यो बाटो चाहिँ गाडीहरू जाने, मान्छेहरू पनि जाँदा जान्छ। अनि यो चाहिँ सर्टकट बाटो, हामी चाहिँ यो सर्टकट बाटो जाँदैछौँ। अझ धेरै हिँडाइ भएको छ, लास्टै गलिरहेको छौँ हामी आज।
कताबाट? यता।
यो बाटो चाहिँ लास्टै जुगा रहेछ, ओभरै जुगा रहेछ। छिटो छिटो हिँड्दैछौँ हामी पनि। हट, जुगा टाँसेको थाहा नै हुँदैन, छिटो छिटो हिँड्नुपर्छ यहाँबाट। कति धेरै जुगा रहेछ यहाँ त। हाइकिङमा अब्बल हिँडाइ भइरहेछ। जुगा चाहिँ अब्बल लाग्दो रहेछ यता। अनि हल्का माथि भएको बुट लागेको छ। जुगा हतपत छिर्ने चाहिँ बाटो छैन। बाटो चाहिँ यस्तो छ है गाइस, ओभरै उकालो पनि महा उकालो छ। उहाँ आउँदैछ। बाटो चाहिँ लास्टै उकालो छ है, लास्टको पनि महा। फाक भइसक्यो। भाइलाई नि घन्टी लगाइदिएला नि फेरि। ल, हामी पुग्न आँटेको छौँ है गाइज। यो हाम्रो गाइड गर्ने कुकुरहरू। गाइजहरू आउँदै हुन्छ उताबाट।
आहा, यता हाम्रो यता छेउ आदि आइपुग्यो नि, मुस्लिम आइपुग्यो नि।
इन्डिकेसन राखेको छ।
मुन्धुम आइपुग्यो नि, मुन्धुम।
ल जुगा पो लाग्ने है बाजे। बाजेको नाम?
मेरो नाम दिलबहादुर तामाङ।
ए।
16 सालमा जय जन्म।
हजुर।
16 साल बिहिबारमा।
हजुर।
यहाँ सुलीथानमा जय जन्म भएको हो।
हजुर, उ यहाँ होइन माथि?
हजुर।
सुलीथान चाहिँ यहाँबाट माथि, यो सिँढीबाट माथि जानुपर्छ। यहाँ चाहिँ बाजेले आज के गर्न आउनुभएको अरे बाजे?
धुप गर्नु।
धुप गर्न आउनुभएको अरे बाजे। हामीलाई बाटो पनि देखाउने उहीँ हो आज। आज सर्टकट बाटो आयौँ हामी चाहिँ, अलिक छिटो पनि आयौँ। अब बाजेको घर चाहिँ यहाँबाट ओह्रालो होइन बाजे?
हजुर।
अब बाजे यताबाट उता जानुहुन्छ। अब हामी चाहिँ कहाँ पो जाँदैछौँ बाजे? ए, याक्थुङ जाँदैछौँ आज हामी। जुगा हेर्नु न, आम्मा। जुगा।
विक्रम त अब
म त रेड ब्लड एनिमल भइसक्यो।
अब यहाँ हामी खाजा खाना खान्छौँ, त्यस पछाडि फेरि हामी
यहाँबाट चाहिँ अब हामी कहाँ जाने? उकालो होइन?
म यो
यहाँ आउनुहुन्छ नि भ्लगमा मेरो दाइ पनि।
ल यस्तो भइसकेछ कि जुका परेको पाडा जस्तो देखिन्छ। मेरो यो दाग कत्रो देखिन थालेछ।
त्यो दबाई दबाई लगाउनु न हौ।
सब कोही पनि ह्याप्पी छैन, मलाई थाहा छ। सबैजना गलिरहेछ, एक्सर्साइज भइरहेछ।
म चाहिँ बाइकमा आएको है।
कृपया मजाले हिँड्न सक्नुहुन्छ भने मात्रै यहाँ आउनु होला, नभए सक्नुहुन्न। म चाहिँ तपाईँहरूलाई त्यही सजेस्ट गर्छु।
के गर्छ हामीले खेपिहाल्छ।
ल हेर्नु है आजको।
कतिवटा
कस्तो मजाले बनाएको छ आज। उसै टन्नै हिँडेको गलेको आज मजाले खाइने भयो आज।
बसौँ बाजे यतै।
कस्तो दामी छ है आजको ड्राई पिकनिक।
फोन ल्याउनु त सबैको।
बाजेसँग आज हामी ड्राई पिकनिक मनाउँदै।
लौ म एक्स हाफ गर्नु न एउटा।
बस्नु न।
हुन्छ हुन्छ।
ल thank you.
यहाँ बस्ने ठाउँ।
ल मेरो आइसक्यो आजको ड्राई पिकनिकको
तिनजना हामी।
खानाहरू। यो गुन्द्रुक, आलुदम, अन्डा अनि चाम्रे।
अब हामी त्यसमा
ओभर दामी भएछ है।
दामी भएछ। तपाईँहरूले खानु नि।
याक्थुङ त्यति बनाएको छैन, एउटा मूर्त आयो त्यति। अब अर्को बनाउँछ। यो मन्दिर त मैले आफै बनाएँ। 30,000 कति भयो।
मेरो ब्याग? अँ, त्यो खुइलेको ब्याग मेरो। अँ खुइलेको। अँ त्यो त होइन, भित्र छ लास्ट गोजीमा।
पहिले केही थिएन, न बाटो छ न के छ, तलबाट आउने।
हेलो गाइस, हामी चाहिँ याक्थुङ मुन्दुन याकको हाफ बाटोमा छौँ। लास्ट भिडियो चाहिँ थर्ड पार्टमा छ। Hope you guys like my video. Thank you so much for watching my video.